दैलेखमा अन्तर्राष्ट्रिय विपद व्यवस्थापन दिवसका अवसरमा साताव्यापी कार्यक्रम थालनी गरिएको छ। दिवसको साताव्यापी कार्यक्रम शुभारम्भका अवसरमा दैलेख सदरमुकामको स्थानीय देवकोटा चोकमा जनचेतनामूलक कार्यक्रमको आयोजना गरिएको छ। सामाजिक सेवा केन्द्र सोसेक नेपाल दैलेख र जिल्ला विपद व्यवस्थापन समितिले संयुक्त रूपमा साताव्यापी कार्यक्रमको सुरुवात गरेका छन्। दिवसमा आवश्यक पूर्वाधारमा विपदबाट हुने क्षति घटाउँ, आधारभूत सेवा प्रवाह रोकिनबाट जोगाउँ भन्ने मूल नारा तय गरिएको छ। दिवसका अवसरमा दैलेख सदरमुकाममा आयोजित कार्यक्रममा दैलेखका सहायक प्रमुख जिल्ला अधिकारी इन्द्रबहादुर छेत्रीले विपदबाट हुने क्षति न्यूनीकरणका लागि सबैले पहल गर्नुपर्ने आवश्यकता समेत औल्याउनु भएको थियो। उहाँले विपदको कारण र त्यसको निराकरणको उपाय खोजी गर्न आग्रह गर्दै विपद व्यवस्थापन दिवसलाई भव्य रूपमा सफल पार्न सबैलाई आग्रह पनि गर्नुभयो।
विशेष गरेर अत्यावश्यक पूर्वाधारबाट हुने विपदबाट हाम्रा आवश्यक सेवाहरू सेवा प्रवाहमा अवरोध हुने र मान्छे जनसमुदायहरू जनताहरूले उक्त सेवाहरू प्राप्त गर्नबाट वञ्चित हुने हुँदा विपदलाई हामीहरू रोक्न सक्दैनौँ तर न्यूनीकरण गर्न सक्छौँ भन्ने मूल उद्देश्यका साथ हामीहरूले विभिन्न पेम्पलेटहरू पनि बनाइसकेका छौँ। सो पेम्पलेट अनुसार कार्यक्रमहरू गर्दै जानेछौँ। विशेष गरेर पूर्वाधार विकासबाट, पूर्वाधारबाट विकासबाट त्यसले वातावरणमा पार्ने असर र त्यसबाट हुने क्षतिबाट हाम्रा प्रवाह गर्ने सेवाहरू रोकिने, जस्तै सडक बनाइन्छ, सडकबाट विपद हुँदाखेरि त्यहाँ आवत जावत गर्ने हाम्रो आवत जावत रोकिन्छ। त्यस्तै अन्य विकासका पूर्वाधारहरूबाट पनि त्यसको क्षति हुन जाँदाखेरि हाम्रा सेवा प्रवाहमा त्यसले प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेको हुन्छ। त्यसलाई घटाउँ भन्ने मूल नारा रहेको छ। यस नारालाई तपाईँ हामीहरूले यसलाई एकदम भव्यता साथ मनाई यसलाई आगामी दिनहरूमा विपदबाट हुने नोक्सानीहरूलाई कम गर्ने र क्षतिहरूलाई कम गर्ने।
विपद व्यवस्थापनको कामलाई प्रभावकारी बनाउने उद्देश्यका साथ हरेक वर्ष अक्टोबर 13 मा नेपालमा पनि अन्तर्राष्ट्रिय विपद व्यवस्थापन दिवस मनाउने गरिन्छ। साताव्यापी कार्यक्रमले जनचेतना अभिवृद्धि हुने सामाजिक सेवा केन्द्र सोसेक नेपाल दैलेखका संस्थापक अध्यक्ष हिरासिंह थापाको बुझाइ छ। विपदका समयमा बढीजसो महिला, बालबालिका र ज्येष्ठ नागरिक प्रभावित हुने भएकोले उनीहरूको संरक्षणको उपाय अवलम्बन गर्नुपर्नेमा संस्थापक अध्यक्ष थापाको जोड पनि रहेको छ। सामाजिक सेवा केन्द्र सोसेक नेपाल दैलेखले विगत 10 वर्षदेखि विपद व्यवस्थापनको क्षेत्रमा विभिन्न क्रियाकलाप सञ्चालन पनि गर्दै आएको छ।
सामाजिक सेवा केन्द्र विगत 10 वर्षदेखि विपद जोखिम न्यूनीकरण सम्बन्धी विभिन्न किसिमका क्रियाकलापहरू गरिरहेको छ। खास चाहिँ विपदमा महिला र बालबालिका र ज्येष्ठ नागरिकहरूलाई चाहिँ बढी प्रभावित हुन्छन्। तिनीहरूको लागि संरक्षणको लागि तिनीहरूको काम गर्नुपर्छ भन्ने र पूर्व तयारी गर्नुपर्छ भन्ने सामाजिक सेवा केन्द्रले आफ्नो लक्ष्य लिएको छ। त्यही अन्तर्गत अहिले हामीले यो विपद न्यूनीकरण दिवसमा त हामीले 7 दिनको कार्यक्रम बनाएका छौँ। यो 7 दिनको कार्यक्रमले एउटा जनचेतना जगाउनुको साथै यसलाई चाहिँ उ गर्न सक्ने। अर्को कुरा हामीले के गर्नुपर्छ भने विपदको पूर्व तयारी भनेको के कस्तो हुन्छ भने झटपटको झोलाहरू, बालबालिकाहरू जो जोखिममा पर्न सक्छन् तिनीहरूलाई चाहिँ कसरी सुरक्षित ठाउँमा राख्न सकिन्छ, यस्ता कुराहरू चाहिँ हामीले चाहिँ यो विपद आउनुभन्दा पूर्व नै विपदको तयारी गर्नुपर्छ भन्ने।